स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
मुलुकमा अराजकता चल्न नदिने प्रधानमन्त्री ओलीको चेतावनी। सरकारले घृणा फैलाउने, राष्ट्रिय एकता बिथोल्ने खालका भाषण र जथाभावी बोल्ने कुराहरूलाई उत्तरदायी बनाउने, एमाले र आफ्नो साख माटोमा मिलेको भन्नेहरूलाई 2084 सालको निर्वाचनमा साख देखाइदिने दावी। उद्योगहरूले डेडिकेटेड र ट्रंकलाइनको महसुल नबुझाएसम्म लाइन नजोड्ने कुलमान घिसिङको अडान। विद्युत प्राधिकरणले सबै डेडिकेटेड र ट्रंकलाइनको महसुल नबुझाएको भन्दै लाइन काटेपछि उद्योगको उत्पादन ठप्प। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड ट्रंकलाइनको बक्यौता महसुल नतिरेको भन्दै लाइन काटेपछि उद्योगी व्यवसायीहरू प्राधिकरणप्रति आक्रोशित। प्राधिकरणले लाल आयोगको प्रतिवेदन हुबहु कार्यान्वयन गरी विद्युत उपभोग गरेको प्रमाण दिन व्यवसायीहरूको आग्रह। प्राधिकरणले विद्युत महसुल प्रयोग गरेको प्रमाण दिए अथवा लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भए बक्यौता तिर्न आफूहरू तयार रहेको भनाए। विश्व जलवायु सम्मेलन कोप 29मा नेपालको तर्फबाट सशक्त प्रस्तुति राख्ने तयारी। जलवायु परिवर्तनको अत्याधिक प्रभाव परेको मुलुकलाई क्षतिपूर्तिको लागि प्राथमिकतामा राख्ने कुरा सशक्त रूपले उठान गर्ने योजना। छिमेकी देशहरूले जलवायु कूटनीति प्रयोग गरेर वार्ता छलफल गर्नुपर्नेमा जोड। दुई ठूला दल एमाले कंग्रेस मिलेर बनेको सरकारका उपलब्धि निराशाजनक। सरकारसँग धेरै महत्वाकांक्षा राखेका नागरिकहरू अपेक्षित उपलब्धि नहुँदा निराश बन्दै प्रतिपक्षी दलहरू सरकार विरुद्ध सडकमा दबाव बढाउँदै। सरकारलाई नधम्क्याउन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। नागरिकलाई धम्क्याएर पुनः सत्ता प्राप्ति गर्छु भन्ने नठान्न चेतावनी। माओवादी केन्द्रले गरेको खबरदारी सभामा दाहालले आफूहरूले हतियार चलाउन नबिर्सिएको र बिसाएको मात्र भन्ने शब्दहरू प्रयोग गर्दै भाषण गरेको भन्दै हतियार कसरी बिसाउन लगाउने भन्ने कुराको राम्रो ज्ञान आफूलाई रहेको ओलीको जवाब। सरकारी अस्पतालमा 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर रोगको उपचार निशुल्क हुने। मन्त्रीस्तरीय निर्णय गरे अनुसार कान्ति बाल अस्पताल, भक्तपुर क्यान्सर अस्पताल र बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल चितवनमा निशुल्क उपचार हुने। आउँदो मङ्सिर 1 गतेदेखि निर्णय लागू हुने। लोकतन्त्रलाई अनुशासनको पद्धतिका रूपमा बुझ्न गृहमन्त्री रमेश लेखकको आग्रह। डेमोक्रेसीको डीसँगै अरू दुईवटा डी को आवश्यक हुने टिप्पणी। लोकतन्त्रलाई चिरस्थायी बनाउन डिसिप्लिन र डिस्ट्रिब्युसनको डी को पनि आवश्यकता रहेको भनाई। लोकतन्त्रलाई अराजकताको प्रणालीका रूपमा बुझ्दा लोकतन्त्र कमजोर हुने उल्लेख। सहकारी नियमनका लागि छुट्टै प्राधिकरण गठन गर्न नसकिने भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको भनाई। सहकारी नियमन र सुपरिवेक्षणका लागि सरकार नियन्त्रित प्राधिकरण बनाउने निष्कर्ष। विद्युत प्राधिकरण, दूरसञ्चार प्राधिकरणहरूले सरकारलाई अप्ठ्यारोमा पार्ने गरेको दृष्टान्तलाई मध्यनजर राखेर सरकारले सहकारी नियमनका लागि सरकार नियन्त्रित प्राधिकरण बनाउने टुङ्गोमा पुग्न परेको पनि स्पष्ट। सर्वोच्च अदालतद्वारा द्वन्द्व प्रभावित सबै पक्षलाई भेदभाव नगरी परिपूरणको व्यवस्था गर्न सरकारको नाममा निर्देशनात्मक आदेश जारी। 1.5 वर्ष अगाडि प्रचण्ड नेतृत्वको सरकारले संयुक्त राष्ट्रसङ्घीय मिसनको मापदण्डमा नपरी बहिर्गमनमा परेका लडाकुहरूलाई 2-2 लाख रुपैयाँका दरले रकम उपलब्ध गराउने निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले उक्त आदेश जारी गर्यो। बजेट कार्यान्वयनको अवधि समाप्त भएको भन्दै सर्वोच्चद्वारा रिट निवेदन खारेज। वर्तमान मध्य प्रदेश सरकारको मध्य प्रदेश भवनले परिचित जनकपुर चुरोट कारखाना निजीकरण गर्ने षड्यन्त्र भइरहेको कंग्रेसका नेता विमलेन्द्र निधिको आरोप। निजीकरण गर्ने निर्णय आपत्तिजनक मात्र नभएर संघीय विरोधी कदम भएको जिकिर। सरकारले सो निर्णय गरे आन्दोलन गर्ने चेतावनी। नेपालमा पछिल्लो 3 महिनाको अवधिमा 21.5 लाख यात्रुले गरे हवाई यात्रा। त्रिभुवन विमानस्थल कार्यालयका अनुसार जुलाई 2024 देखि सेप्टेम्बर 2024 को बीचमा 21,76,126 यात्रुले आन्तरिक तथा बाह्य रूटमा यात्रा गरेको तथ्याङ्क। 3 महिनामा काठमाडौँमा 8,033वटा उडान अवतरण भएको उल्लेख। नेपाल कम्युनिस्ट पार्टी एमाले निकट राष्ट्रिय युवा संघ नेपालद्वारा अन्तर्राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स 2 दिने एआई सम्मेलन सुरु। आर्टिफिसियल इन्टेलिजेन्सका विकास र उपयोगबारे राजनैतिक दल र सर्वसाधारणलाई जानकारी दिने उक्त सम्मेलनको उद्देश्य। सम्मेलनबाट सरकारलाई एआईका सम्बन्धमा राष्ट्रिय नीति बनाउन सहयोग पुग्ने विश्वास व्यक्त। चितवनको माडी र पर्साको ठोरी क्षेत्रका बस्तीमा हात्ती छिर्न थालेपछि सावधानी अपनाउन चितवन राष्ट्रिय निकुञ्ज कार्यालयको आग्रह। पछिल्लो समय बस्तीमा जंगली हात्ती देखा परेकाले रातको समयमा एक्लै हिँडडुल नगर्नुका साथै आवश्यक सावधानी अपनाउन स्थानीयलाई अनुरोध। चुच्चे नक्सा अङ्कित 100 रुपैयाँको नयाँ नोट छाप्ने जिम्मा चिनिया कम्पनीलाई। संविधान संशोधन गरेर चुच्चे नक्सा जारी भएपछि चुच्चे नक्सा अङ्कित गरी पहिलो पटक नयाँ नोट छाप्ने नेपाल राष्ट्र बैंकको तयारी, प्रति नोट 4 रुपैयाँ पर्ने अनुमान। सुनको भावले बनायो नयाँ कीर्तिमान। आज एकै दिन सुनको भाव तोलामा 1400 रुपैयाँले बढेर 1,67,400 रुपैयाँ कायम। चाँदीको भाव तोलामा 15 रुपैयाँले बढेर 2085 रुपैयाँ निर्धारण। हप्ताको पहिलो दिन शेयर बजार परिसूचक नेप्से 9.19 अङ्कले घटेर 2617.95 बिन्दु कायम। 320वटा कम्पनीका 1 करोड 11 लाख किता सेयर 4 अर्ब 73 करोड रुपैयाँमा कारोबार। सबैभन्दा धेरै आइसिएफसी फाइनान्स कम्पनीको 32 करोड रुपैयाँको सेयर किनबेच। भुटानलाई हराउँदै साबिक विजेता बंगलादेश दक्षिण एसियाली फुटबल महासंघ साफ महिला च्याम्पियनसिप फुटबलको फाइनलमा। त्रिपुरेश्वरको दशरथ रंगशालामा आज भएको पहिलो सेमी फाइनलमा बंगलादेशले भुटानलाई 7-1 गोल अन्तरले हरायो। बंगलादेशकी तोहुरा खातुनको ह्याट्रिक। प्रतियोगिताको फाइनल खेल आउँदो बुधबार हुने। इरानको तापतानमा चरमपन्थी समूहको आक्रमणमा परेर 10 जना प्रहरीको मृत्यु। आफ्नो ड्युटी पूरा गरेपछि निवासमा फर्कने क्रममा आक्रमण। घटनालाई आतंकवादी आक्रमणको संज्ञा दिँदै तत्काल अनुसन्धानको आदेश। भारतको संघीय राजधानी नयाँ दिल्लीमा हावाको गुणस्तर मानव स्वास्थ्यका लागि घातक। दिल्लीको आनन्द विहारमा हावाको गुणस्तर मापक सूचक AQI 406 र अलीपुर क्षेत्रमा 403 मापन। वायु प्रदूषणका कारण आँखा पोल्ने, घाँटी खसखस हुने र श्वास प्रश्वासमा बिरामीको संख्या बढ्दो। तिहारमा पटका लगायतका विस्फोटक पदार्थ अत्याधिक पड्काउँदा हावाको प्रदूषण अझै बढ्ने भन्दै चिन्ता व्यक्त।